हेलो गाइस, यस्तो छ।
हाम्रो एडिसी सर है, हाम्रो इस्ट डिस्ट्रिक्टको एडिसी सर आउनुभयो यहाँनिर बारीमा काम गर्नुहुँदैछ। यति राम्रो उसको सरको काम हेर्नुहोस्। म चाहिँ यहाँनिर बाँस खकिँदैछु हो, फुटाएको बाँस। मामा पछाडि यहीँभित्र काट्नु हुँदैछ, दाजु उतापट्टि ठोक्नु हुँदैछ हो। हौ त्यो मुनिको पनि ढालिदिनु नि मा। ल आज चाहिँ हाम्रो बाँस काट्दै आएको यतातिर हो, बाँस अलिक नपुग्ला जस्तो भएर। हेलो नमस्ते सेवानी एभ्रिवान, हजुरलाई मेरो नयाँ भ्लगमा स्वागत छ है। आफ्टर लङ टाइम फेरि पनि भ्लग सुरु गरिरहेको छु है। अस्ति मैले यहाँनिर सर्च देखाएको थिएँ नि, यो चाहिँ हो तपाईँको पाङ्रा यस्तो हुन्छन्, भर्खर कलिलो कलिलो छन् पाङ्रा,
फर्किँदैन मामा।
कम त छैन कि यो लहरा हो, पाङ्राको लहरा चाहिँ यस्तो हुन्छ, यस्तो बलियो हुन्छ कि काटिँदै काटिँदैन, यस्तो डरलाग्दो गएको छ। र अहिले भने चाहिँ हामी तिनजना चाहिँ बाँस काट्न आइरहेको छ हो। अलिअलि नपुग्ला जस्तो भएर बाँस त छ, तर फेरि सक्ने बेलामा नपुग्ला जस्तो भइरहेछ। काटिराख्नु भनेर सल्लाह गरेर चाहिँ हामी आइरहेछ है। एक बिहानै चियासा खाजासाजा खाएर यता यहाँ फेरि सानो रमाइलो छैन, डाँडा रहेछ, सबै काट्यो भने त दामी हुन्छ। पाङ्राको लहरा चाहिँ अहिले भने चाहिँ हेर्दै गर्नुहोस् है भ्लग। अब बाँस तान्ने जाँदैछु, ल स्टे ट्युन। ल ल साथीभाइहरू, बाँस काट्नु चाहिँ सजिलो छैन हो, यस्तो मिहिनेत गर्नुपर्छ, पैसा त्यसै आउँदैन। बाँसघारीमा आएर यस्तो मिहिनेत गर्नुपर्छ है। फेरि बाँस फेरि यो पाङ्राको लहरामा साह्रो बिग्रेको रहेछ हो, साह्रो छ। पैसा त्यसै फल्दैन है, यस्तो मिहिनेत गर्नुपर्छ। हामी चाहिँ बिहानै थाक्यो बाँस काटाइले। माथि पनि रेन्ट रहेछ है बाँस पनि। ल गाइस, बाँस बोकाले झर्ती भयो बिहान बिहानै, एनर्जी चाहिँ यस्तो लस्ट भइदियो है। अब त पुगिन्छ पनि होला बाँस, यति भए उतै लाने हो कि। बल्लले पुऱ्याइसक्यो बिहान बिहानै, एनर्जी लस्ट कति यस्तो पसिना आउँछ, गरम यस्तो छ हो। आधी जति चाहिँ यहाँनिर फुटाइसकेछ, सुकाइरहेको छ।
हेलो गाइस, यस्तो छ।
सानो साथीभाइ अगाडि।
चित्र चाहिँ कसरी ल्याउनु? लामो लामो छ है।
5-7 हाते 12 11 12 फुट लामो हुँदैन। उता त्यताबाट होइन भाइ, त्यताबाट होइन।
जाँदैन तल लाइटको उसले
मैले त्यो निकाल्नुको लागि यता पुछेर घुमाउनु गएको नि, जान्थेँ नि। होस् निकालिदियो अब, त्यता हालिदियो थियो त।
घुम्नु मिल्दैन रहेछ लामो होइन।
म चाहिँ त्यहाँ घुमेन कि पुरा पुछेर घुमाएर आएको नि त निकाल्नुको लागि त्यतैबाट। अँ भयो।
पसिना हेर्नु नि, पसिना,
स्विट कन्ट्रिब्युसन यही हो भने
यत्तिको पसिना निस्केपछि त बिमारले पनि के गर्छ नि।
टाइम टु अर्थ स्विट कन्ट्रिब्युसन भन्नु हो यही हो हाम्रो प्रोग्रामै। तिमी यही हो भने भाइ।
अब चाहिँ हाम्रो यहाँनिर यो पाटा बरे बाँस लगाइ हुन्छ हो।
यो बेसी भयो।
घाम बेसी लागेर चाहिँ प्लास्टिक लगाइसकेको छ साथीहरू है। अब यहाँदेखि चाहिँ टक्कै गर्दै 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 आजको हाम्रो टास्क चाहिँ यहाँदेखि यहाँसम्म छ। यो चाहिँ क्लियर गरिसक्नुपर्ने हो, तर घाम लागेर चाहिँ दिन्छ कि दिँदैन, सबै यस्तो छ।
लोभी लोभी छ कि टाढो छ, अलिक टाढो छ।
यहाँ हेर्नुहोस् है, हामी साधुलाई जुगाले खाँदो रहेछ के भन्नु, कति वर्षमा खुन बनाएको हामीले है, यसले खाइदिन्छ त खान्छस्।
खरानीमा हाल भाइ।
यस्तो छ।
अर्को चाहिँ
दैलो चाहिँ के दैलो ल्याउँछ।
यहाँ चाहिँ एकदम बिहानदेखिको चाहिँ घाम लाग्छ पुरा, बिहानदेखिको हेर्नुहोस्,
त्यो धुवा भनेर बालेको छैन नि, तपाईँले लिएको थियो नि धुवा बनाउनु भनेर बालेको छैन नि। मच्छर पनि बिहान आउँदैछ फेरि हामी बेलुका अरू आगो बाल्छ, त्यो धुवा भनेर साह्रै आउँदैन रहेछ मच्छर।
यहाँदेखि झुल्केर तपाईँको रातिसम्म यहाँ।
बिहान चाहिँ उठ्ने बित्तिकै बाहिर जानु चाहिँ, बाहिर गएर आउँदा चाहिँ हुसुसु पछ्याएर मान्छेलाई पछ्याएर आउँछ, भित्र चाहिँ पछ्याएर त्यो हामीले चाहिँ अस्ति
सो अहिले भने चाहिँ हामी चाहिँ यस्तै छ आजको भ्लग पनि, के कसो हुन्छ माया दिनुहोस् है, सपोर्ट गरिदिनु होला।
ए अब सानो
दादा यतिकै निकाल्नु, भिडियोमा यतिकै निकाल्नु नाङ्गै।
मलाई कसो के खाइदिएछ
ल आज भने चाहिँ हाम्रो बाँस ढोकको काम चाहिँ सुरु भइसकेको छ है।
काठबाट प्रमोसन
काठबाट प्रमोसन भयो।
क्लास वानमा गयो भने पेन्सिल हेर्नु, नाप्ने दाग गर्ने मार्क गर्ने देख्यौ क्या गरिदिँदो रहेछ नि मार्क गर्ने पेन्सिल।
ल बारेर चाहिँ हाम्रो यति पुगिसक्यो। यहाँ भित्रबाट पनि देखाउँछु तपाईँहरूलाई होइन।
यस्तो चाहिँ भित्रबाट चाहिँ गरमले यस्तो भइरहेछ। यहाँ हेर्नुहोस् है, हाम्रो एक लट चाहिँ सकियो है। यो प्रकारको हुन्छ हाम्रो बाँसको डिजाइन। अनि उतापट्टि गर्नुहुँदैछ, यहाँ तिर्खा लागेर माजा पिउनु हुँदैछ लगाएर। अनि यतातिर पनि देखाउँछु ल, यहाँ तल हेर्नुहोस् है, आज होलिडेमा हेर्नुहोस् त हाम्रो एडिसी सर है, हाम्रो इस्ट डिस्ट्रिक्टको एडिसी सर आउनुभयो यहाँनिर बारीमा काम गर्नुहुँदैछ।
एडिसी सर
यति राम्रो उसको सरको काम हेर्नुहोस्, कोदो छर्नु हुँदैछ। हामी पनि कहाँ कमी बाँसको फेरि यता हो, यता बाँसको फेरि यति रमाइलो हुँदैछ। तर घामले चाहिँ अलिकति गर्मी भइरहेछ। हुन्छ, हाम्रो खाजा खाने टाइम भइसकेको छ है, फ्राइड राइस। सो साथीहरू, अहिले भने चाहिँ हामी चाहिँ यहाँनिर काम धमाधम गरिँदैछ। म चाहिँ यहाँनिर बाँस खुर्किँदैछु हो, खुट्टाको बाँस। अनि मामा पछाडि भित्र काट्नु हुँदैछ, दाजु उतापट्टि ठोक्नु हुँदैछ हो। आफ्नो आफ्नो ड्युटी छन्, आफ्नो आफ्नो डिपार्टमेन्ट है, टिमवर्क मजाले गरिँदैछ। अहिले भने चाहिँ अलिक शीतल भइरहेछ घाम पनि, जान त डुब्नु त डुबेको छैन, तर पनि पानी परेर चाहिँ अहिले घाम लागेको थिएन नि त, शीतल भइरहेछ। भर्खर खाजा खाएर आएको हो, खाजा साजा पनि अलिअलि खाइयो। अहिले चाहिँ धमाधम हुँदैछ। तपाईँहरूलाई एकछिनबाट देखाउँछु ल कस्तो भयो भनेर। यतापट्टि पाटा चाहिँ सबै सकिसकेको छ है, उतापट्टि पाटा गर्नु हुँदैछ हो। म चाहिँ बाँस खुर्किँदैछु। यस्तो छ पारा, आफ्नो आफ्नो डिपार्ट छ। आज चाहिँ मैले भ्लग बनाएको छु है। कति भयो नि त भ्लग नबनाएको, भ्लग झन्डै भन्यो।
ढिलो है मामा मेरो काम।
ल यसरी नै सपोर्ट अनि माया दिनुहोस् है। अनि राम्रो लाग्यो भने कमेन्ट सेयरहरू पनि गर्नुहोस्, के कसो है।
अब चाहिँ म चाहिँ भिडियो कन्टिन्यू गर्ने कोसिस गर्दैछु। मलाई अलिक एडिट गर्नु चाहिँ अलिक साह्रो परिरहेको छ कि, एडिट गर्नु नै अलिक यहाँ मेरो फोन अलिक खराब हुन्छ कि ह्याङ हुन्छ कि, त्यही भएर एडिट गर्नु पाएको छुइनँ। भ्लग त बनाउँदैछु नि, एडिट गर्नु भएको छुइनँ हो साथीहरू। मान्छे पनि घामले डढेर कालै भइसकिसक्यो, हप्सी जस्तै भइसक्यो साथीहरू, हेर्नु न।
भाइ अलि बाल हौ
हजुर हुन्छ हुन्छ।
भएन। माथि आउँछ कि माथि चुम्केछ कि
यहाँभित्रबाट चाहिँ यस्तो लुक्स है। बेलुकाको अहिले भने चाहिँ यहाँ पानी तताउँदैछु, 9 पनि बजेछ हो। हाम्रो यहाँ माथि दुईजना चाहिँ काम गर्दैछ, देखाउँछु ल। खानासाना पकाएर सक्यो, अब चाहिँ खानुपर्छ चटक्कै लगाएर। यहाँ दुईजना चाहिँ काम गर्दैछ माथि। यस्तो हेर्नुहोस् है, हेर्नुहोस् है कस्तो चल्दैछ हौ।
भयो म्याम भयो।
हजुर खाना
यस्तै चल्दैछ, यस्तै छ जीवन हाम्रो हुरी बतासरी।
दुईजना धमाधम यहाँ चाहिँ सक्यो कम्प्लिट। छिटो सक्दो रहेछ है तर एक दिन माथि, अब एक दिन
ए उतापट्टि फेरेको सरी सरी, तपाईँ बस्यो नि त। उता टक्क गएको त टाउको माथि लाग्यो।
आगो पनि मरिसकेछ, ब्याट्री सक्यो बक्सको।
बन्द भयो भाइ, मलाई भाउजूलाई फोन लगाइदेऊ न, के गर्दैछ तिमी?
म भ्लग बनाउँदैछु।
मेरो चार्जमा हालेछ नि है,
हजुर रातिको 9 बजिसक्यो।
पैसा कमाउनु सजिलो छैन भने
पैसा कमाउनु सजिलो छैन है साथीभाइहरू, यसरी खट्नुपर्छ। अस्तिको 50,000 त्यसै हल्लाएको होइन नि,
बुङ ल्याउनु साह्रो पऱ्यो हौ साथीभाइहरू।
यसरी भयो गर्नुपर्छ नि।
अर्को बुङ पनि ल्याऊ भनिदिएको यार, त्यही भएर यस्तो छ अन्त।
हालत पत्ला टक्काटक टक्काटक हुँदैछ।
मेरो अनुहार कस्तो आउँदैछ हौ भिडियोमा?
दामी ह्यान्डसम। हजुर